ल हामी 24 च्याप्टरको पहिलो ग्रामरमा छौँ, मुनफब 11। यसको शीर्षक रहेको छ उर्यागो। उर्यागो भनेको ने विचारले नको लागि नलाई न जस्तो अर्थहरू दिन्छ। दुई किसिमको ग्रामर हुन्छ, एउटा हुन्छ उर्यागोको पछाडि हादा हुने, त्यो उर्यागोको पछाडि हादा आयो भने पछाडि वाक्यको अन्तिममा लाग्छ, प्राय वाक्य टुङ्गाउने बेलामा लाग्छ। यो ग्रामर भनेको उर्यागो मात्रै आउँछ, पछाडि हादा आउँदैन, पछाडि हादा नआएपछि बिचतिर परेको हुन्छ, योभन्दा पछाडि पनि फेरि अर्को दोस्रो खण्ड लाग्छ। त्यस्तो खालको ग्रामर हो। यसको नेपाली अर्थ ने विचारले नको लागि नलाई भनेर बुझ्नु होला। किताबले के के भन्छ त्यसको बारेमा हेरौँ, त्यसपछि हामीले केही चिजहरू थपिएको छ, हामीले थपिएका चिजहरूको बारेमा नि चर्चा गर्नेछौँ। यहाँ तल एउटा टेबल पनि थपिएछ, यो टेबल पनि तपाईँले सम्झिनुपर्छ, जान्नुपर्छ। सबभन्दा पहिला किताबले के के कुरा सिकाएको छ त्यति मात्रै हेरौँ है त। किताबले सिकाएको कुरा थोरै छ यहाँ। उर्यागोनुन थुङसाई पुथ भपमा जोडिएर भनेपछि यो एडजेक्टिभमा जोडिँदैन भनेर बुझ्न पर्यो, भपमा जोडिएर। थुए हेङ्गुइरोल हानुन पछाडिको कार्यलाई गर्ने, उइदोना मनाशय अथवा मोक्जाकुल नाथा नेन्दा उद्देश्यलाई जनाउँछ भन्छ। उइदोना मोक्जाकुल नाथा नेन्दा, त्यही भएर मनाशय अथवा उद्देश्यलाई जनाउँछ। जोड्ने तरिका के हो? फासिम छ भने उर्यागो, छैन भने रियागो जोड्नु होला। इक्तामा इल्गुरियागो पढ्ने विचारले पढ्नको लागि भनेर भन्न सक्नुहुन्छ। अनि मासिदा पिउनुमा मासिरियागो पिउने विचारले पिउनको लागि भनेर भन्न सक्नुहुन्छ। र ल फुल्क्युसिक दोङसा छ भने लको नियम अनुसार लगत्तै पछाडि उ र सु आयो भने यसलाई काटिने भएको कारणले गर्दा यही मात्रै काट्नु होला, बाँकी रहेको यो फाछीमा भएको र पनि हटाउन परेन, पछाडिको र पनि हटाउनु पर्दैन, दुइटै र लागू हुन्छ। त्यही भएर मान्दुल्दा जस्ता शब्दहरू छन् भने मान्दुल्यगो हुन्छ। त्यही भएर कहिलेकाहीँ तपाईँलाई यो र हटाएर मिजुल छिनमा दियो भने कन्फ्युजन नहुनु होला। मान्दुल्यगो बनाउने विचारले यहाँ ऊ मात्रै हट्छ, ऊ बाहेक केही पनि हट्दैन। यो र नभएर न ब स मध्येको एउटा भएको भए तलको बल्ल हट्थ्यो, र भएपछि खासै समस्या छैन, त्यही भएर नहटेको हो। मान्दुल्यको बनाउने विचारले बनाउनको लागि भन्ने अर्थ लाग्छ। फर इक्जाम्पलहरू, हिउकाते बिदाको बेलामा इबुर्याको ओसुल सासयो लगाउने विचारले कपडा किने, पास्ट टेन्स आएको छ लास्टमा। अनि फाङ छौसरोल हार्याको छाङमुनुल यरसयो कोठा सरसफाइ गर्ने विचारले कोठा सरसफाइ गर्नको लागि झ्याल खोले भन्छ यसले यसरी। अनि अर्को गाले सोध्छ जुमारे मोहाल कयो सप्ताहन्तमा के गर्नुहुन्छ भनेर सोध्यो र उत्तर दिनेले चाहिँ ल उत्तर दिनेले यहाँ के भन्यो त भन्दाखेरि छिन्गुवा, ओके, छिन्गुवा नोल्याको सिने खाल कयो साथीसँग डुल्न सहर जानेछु भन्छ। अब तपाईहरुलाई बताउनै पर्ने कुरा यहाँ के छ त भने कोरियन भाषाविदहरू बीचमा पनि केही भिन्नता देखिन्छ। धेरै जसो 90 अथवा 95% मैले धेरै नेटमा सर्च गर्दाखेरि म आफैलाई सिकाउँदाखेरि पनि जमानामा सिकाउने टिचरले के भन्नुभएको थियो भने रियागो उरियागो लगाइसकेपछि अन्तिममा फ्युचर टेन्स आउँदैन है भनेर भन्नुभएको थियो। अब यो किताबमा फ्युचर टेन्स राखिदिएपछि समस्या भयो। अनि त्यही भएर पनि नेटमा धेरै कुरा सर्च गर्दाखेरि लगभग 90-95% कोरियन भाषाविदहरूको धारणा के हुन्छ भने रियागो उरियागो लगाइसकेपछि अन्तिममा फ्युचर टेन्स लगाउन पाइँदैन भन्ने नै धारणा रहिरहेको हुन्छ भने केही व्यक्तिहरू हुन्छन् 5-10% व्यक्तिहरू जसले चाहिँ अन्तिममा फ्युचर टेन्स लगाउँदा नि फरक पर्दैन भन्ने मत राख्दछन्। त्यही भएर अब यसलाई पनि हामीले त्यसरी नै बुझ्न पर्यो। तपाईँले युट्युबमा पनि लाउन पाउने कि नपाउने भनेर खोज्नुभयो भने नेपाली टिचरहरूले पढाएका भिडियोमा धेरै जसोले चाहिँ पाइँदैन नै भन्यो होलान्, पाइन्छ भन्ने सायद छैनन् होलान्, किनकि यो किताब अहिले कोर्स चेन्ज हुनुभन्दा अगाडि पहिला पहिलाको कोर्सहरूमा पनि यसरी लास्टमा चाहिँ फाइनलमा चाहिँ फ्युचर टेन्स आउने केसहरू कुनै पनि दिन्थेन र हामीले जानेको सिकेको पनि यही नै हो कि रियागो उरियागो लागेको वाक्यमा अन्तिममा फ्युचर टेन्स आउँदैन। त्यही भएर तपाईँहरूले के बुझ्ने त अब यस्तो कन्फ्युज हुने खालको क्वेसन सायद नकाट्ला, किनकि कसै कसैले पाउने पनि भने यहाँ किताबमा पाउने पनि भनेर लेखिदिएपछि नकाट्ला। तर तपाईँले चाहिँ यहाँ पाउने भनेर यसरी प्रयोग गरे पनि मैले के सल्लाह दिन्छु भने रियागो उरियागो लागेको वाक्यमा अन्तिममा फ्युचर टेन्स नलगाउनु होला। यतापट्टि मैले केही थपिदिएको छु तपाईँलाई, के कुरा जान्नुपर्छ भन्दा रियागो उरियागो लागेको वाक्यको अन्तिममा प्रेजेन्ट टेन्स आउन सक्छ, पास्ट टेन्स आउन सक्छ, तर फ्युचर टेन्स चाहिँ आउन सक्दैन भनेर जान्ने हो। छिनगुरोल मान्नार्यागो कफी सोपे खायो अथवा खासयो भन्न ठिक हुन्छ। साथीलाई भेट्ने विचारले कफी सपमा जान्छु अथवा गएँ।
साथीलाई भेट्ने विचारले कफी सपमा जानेछु भन्दा चाहिँ ने विचारले, यस्तो ने विचारले यो गरिसकेका छन्, यस्तो ने विचारले फेरि यस्तो गर्नेछु भन्दा अलि नसुहाउँदो देखिन्छ। यसलाई असेकाता भन्छन् कोरियनहरूमा पनि, कोरियन टिचरहरूले पनि अलिकति नसुहाउँदो हुन्छ भन्छन्। त्यही भएर छिन्गुरुल मान्नार्यगो कफी सपे खाल कयो भन्नु चाहिँ अलिकति नसुहाउँदो हुन्छ, रङ हुन्छ। अनि 2 नम्बरमा वाक्यको अन्तिममा सल्लाह सुझाव प्रस्ताव भएको वाक्यमा उर्याको लाग्दै लाग्दैन, यो चाहिँ 100% हो, सबै कोरियन भाषाविदहरूले स्वीकार्छन् यो कुरालाई चाहिँ, यो त 100% नै मिल्ने कुरा हो, यसमा चाहिँ कुनै मत मतान्तरै छैन। त्यही भएर चाहिँ खोङ्बु आदामा चाहिँ खोङ्बु हार्यागो थोसाग्वाने खाप्सिदा भनेर भन्नु रङ हुन्छ, किनकि अध्ययन गर्ने विचारले पुस्तकालय जाउँ भनेर भन्दैनन्। यसरी सल्लाह सुझाव प्रस्ताव लास्टमा बसिँदा उप्सिँदा सेउ सेउ छ भने प्रयोग गर्न पाइएन। अनि फुजङजक अगान, नेगेटिभवाला अकान, यानि कि यस्तो नगर्ने विचारले, ए म त अब फिल्म हेर्न नजाने विचारले बहाना गरेको साथीलाई पनि भन्न सकिन्छ। त्यही भएर नेगेटिभमा चाहिँ जोड्न सकिन्छ भनेर बुझ्नु होला यो रियागो उरियागो, यानि कि इक्ता छ भने इक्जी आनुरियागो चाहिँ गराउन पाइन्छ, नपढ्ने विचारले, नपढ्ने विचारले हो कि मैले बहाना गरेको भन्न पाइयो। अनि मग्जी आनुरियागो यो चाहिँ नखाने विचारले यसरी चाहिँ बनाउन मिल्छ, यसरी चाहिँ लेख्ने गरिन्छ, नेगेटिभमा चाहिँ प्रयोग गर्न सकिन्छ भनेर बुझ्नु होला। नेगेटिभ अगान सुरुमै भिएसटीलाई फुजङजक अगान भनेको नेगेटिभ अगान, नेगेटिभ भिएसटी, भिएसटीलाई सुरुमै नेगेटिभमा लगेर चाहिँ त्यसपछि चाहिँ फेरि यो रियागो उरियागो चाहिँ जोड्न पाइन्छ। नेगेटिभमा लानेपछि अब यो उरियागो नै जोड्न पर्यो, खाचिम छ। अनि सारी चिजी आनुर्यागो छन्याकुल मग्जी आनायो यसरी चाहिँ भन्न सकिन्छ। यानि कि सारी चिदा भनेको चाहिँ बोसो लाग्नु हो, पाजिदा भनेको चाहिँ त्यसलाई घटाउनु हो। अनि पेट नबढाउने विचारले, तपाईँको पेटमा बोसो कलेक्सन यो फ्याट अलिकति नमोटाउने विचारले, यानि कि तपाईँ मोटो नहुने विचारले छनेकुल मग्जी आनायो, साँझको खाना खान्न, फेरि खायो भने मोटाइन्छ, त्यही भएर मैले बेलुकाको खाना खान्न नमोटाउने विचारले, नमोटाउनको लागि भनेर भन्न खोजेको यो चाहिँ यसरी भन्न मिल्छ। नेगेटिभ अगानमा रियागो उरियागो जोड्न पाइन्छ। र अर्को छ, यदि वाक्यको अन्तिममा भूतकाल वा वर्तमानकाल आएको छ अनि वाक्यको अन्तिममा खादा ओदा थानिदा जस्ता भवहरू पनि आएको छ भने त्यस्तो बेलामा फेरि उर्यागो अथवा गिउएस अथवा उर मध्ये जुन व्याकरण लगाउन पनि मिल्छ, त्यसमा फरक हुँदैन। यति हो कि यो उर ग्रामर लगाउनको लागि अन्तिममा खादा ओदा थानिदा जस्ता शब्दहरू आएकै हुन पर्ने भएको कारणले गर्दा यो चाहिँ उर त्यो बाहेक अरूमा लगाउन पाइँदैन। अनि अन्तिममा खादा ओदा थानिदा छ भने त यो रियागो उर्यागो गिउएस अनि उर र जुन लगाए पनि त्यसले दिने अर्थ एउटै हो भन्न खोजेको, यसरी पाइन्छ भन्न खोजेको। यसको पनि इक्जाम्पल हेर्नु होला। ल जस्तो खोङ्बु हार्यागो थोसाग्वाने खासयो, यहाँ खादावाला छ, यसरी खादा ओदा थानिदा छ भने यो रियागो उर्यागोको सट्टामा उर र पनि प्रयोग गर्न सकिन्छ। त्यही भएर खोङ्बु आर थोसोग्वाने खासयो, पढ्न पुस्तकालय गएँ, पढ्ने विचारले पढ्नको लागि पुस्तकालय गएँ, पढ्न पुस्तकालय गएँ, एउटै हो, पढ्नको लागि पुस्तकालय गएँ, पढ्न पुस्तकालय गएँ। अनि खोङ्बु हागी उयस पनि भन्न सकिन्छ, गी उयस, गी उयस भनेको यस्तो ग्रामर हो, यो नपाउने भन्ने कुनै रुलै छैन, जहाँ पनि पाउने ग्रामर हो गी उयस। त्यही भएर खोङ्बु हागी उयस थोसग्वाने खासयो भन्न सकिन्छ। अब तपाईँलाई यो यदि कतिखेर रियागो उरियागो प्रयोग गर्ने, कतिखेर र उर प्रयोग गर्ने, कतिखेर गी उयस प्रयोग गर्ने भन्ने कुरामा कन्फ्युज छ भने युट्युबमा हामीले चाहिँ यो तिनटाको भिन्नता भनेर भिडियो पनि गराएर राखेका छौँ, एकचोटि हेर्दा नलेज बढ्छ त्यहाँबाट पनि है, त्यहाँबाट नै केही नलेज आउँछ। अब हेर्नु होला यहाँ यो रियागो उरियागो गी उयस र उर र यो तिनवटै व्याकरणले उद्देश्य मोक्जक उइदो मनाशय, यहाँ माथि भनेछ मनाशय अथवा उद्देश्य, त्यही भएर त्यही जनाउँछ। यिनीहरूको भिन्नता तालिकामा दिएको छ, यो तालिकाको भिन्नता मात्रै कण्ठ गरिदिनु भयो भने तपाईँले धेरै कुरा बुझ्नुहुन्छ। म तालिका बताउनतिर लाग्छु। अब हुदोङसा हु भनेको पछाडि हो, पछि हु छन् भनेको अघि, त्यही भएर हु भनेको पछि हो भने पछाडिपट्टि आउने थोङसा भव लास्टमा आउने, लास्टमा आउने भव वाक्य टुङ्गाइसकेपछि हो यो लास्टमा अन्तिममा आउने वाक्यको लास्टमा आउने भव चाहिँ कस्तो हुन्छ त भन्दाखेरि मोदुन थोङसा जुनसुकै भव पनि आउन सक्छ, खादा ओदा थानिदा पनि आउन सक्छ। त्यो बाहेक अरू खुम्बु आदा सादा यस्ता खालका चाहिँ आन्ता एकता यस्ता खालका जुनसुकै भवहरू पनि आउन सक्छ, यसमा कुनै लिमिटेसन, त्यसमा चाहिँ बन्देज छैन। उर्यागो रियागो प्रयोग गर्ने वाक्यमा अन्तिममा जुनसुकै टाइपका भवहरू आउन सक्छ, तर उर र लगाउनको लागि अन्तिममा खादा ओदा थानिदा जस्ता भवहरू आउनै पर्छ। यदि अन्तिममा यो भवहरू आएन भने तपाईँले यो लगाउन पाउनुहुन्न है, यानि कि इदोङदोङसा भन्छ। यसबाहेक यो फेरि खादामा भनेर खादा खादा भनेर फेरि खादा मात्रै पनि हुँदैन, ओल्ला खादा, नेरिया खादा, थुरा खादा, नागादा जस्ता शब्द हुन्छ। ओदाको अनि फेरि भेराइटीहरू हुन्छन् यसमा, अरू पनि हुन्छन्, थपिँदै जान्छन्। इदोङदोङसा भन्छ यसलाई, चलायमान क्रिया, अन्तिममा चलायमान क्रिया आउनुपर्छ। तर तपाईँले समरीमा बुझ्ने भनेको लास्टमा चलायमान क्रिया इदोङदोङसा, खादा ओदा थानिदा जस्ता भव आउनै पर्यो, आएन भने यो उर र लगाउन पाइँदैन। गिउएस जुनसुकै भव लास्टमा आए पनि लगाउन पाउने ग्रामर हो। अब हेर्नुहोस् यो केसमा हेर्दाखेरि यसले पनि जुनसुकै भव सपोर्ट गर्ने, यसले पनि जुनसुकै भव सपोर्ट गर्ने, यसले यति थोरै भव मात्रै सपोर्ट गर्ने लास्टमा भएर यसको लिमिट अलिक कम भयो। अब सिजे टेन्सको कुरा गर्ने हो भने मिरे सिजे चाहिँ अन्तिममा भविष्यकाल यसमा चाहिँ आउन नसक्ने हो। यहाँ दिएको कारणले गर्दा तपाईँलाई अघि कन्फ्युज गरायो। मैले रिफरै के गर्छु भने अन्तिममा मिरे सिजे आउन सक्दैन भनेर जान्नु होला, 90% कुरा यहाँबाट मिल्छ। त्यही भएर अन्तिममा मिरे सिजे आउन सक्दैन। यसमा चाहिँ उर र लगाएकोमा मोदुन सिजे जुनसुकै टेन्स प्रेजेन्ट पास्ट र फ्युचर जुनसुकै टेन्स पनि आउन सक्छ। र अन्तिममा यहाँ गिउएस बिचमा लगाउने वाक्यको अन्तिममा पनि फेरि मोदुन सिजे जुनसुकै भव आउन सक्छ। यो हिसाबले हेर्दा चाहिँ यसको चाहिँ अलिकति लिमिटेसन अलिक साँगुरो देखियो। अनि हेङथे, हेङथे भनेको स्वरूप, रूप, यसको प्रकार, वाक्यको प्रकार कस्तो हुन्छ त भन्दा मेङनेङमुन छङ्युमुन, सल्लाह सुझाव प्रस्ताव बसिता उपसिता सेयो उसेयो उल्कायो लकायो जस्ता यस्ता खालका लास्टमा आयो भने त्यो वाक्यमा उर्यागो लाग्दै लाग्दैन। अन्तिममा त्यस्ता खालका चाहिँ यसरी चाहिँ बसिता उपसिता जस्ता वाक्यहरू यहाँले छेकिएछ आयो भने चाहिँ त्यो वाक्यमा रियागो उर्यागो लाग्दै लाग्दैन, त्यसरी लगाउन पाइँदैन। तर त्यतिखेर चाहिँ फेरि उर र चाहिँ लगाउन पाइन्छ। अब बुझ्न पर्यो अन्तिममा सेयो उसेयो त आयो तर उर र लगाउन पाइन्छ, तर अन्तिममा सेयो उसेयो आए पनि यो फेरि खादा ओदा थानिदाको सेयो उसेयो हुनुपर्छ, अरूको सेयो उसेयो भएर भएन। पढ्नु अथवा लेख्नु, खोङ्बु आधा छ ल अध्ययन गर्नु, खोङ्बु आधा अन्तिममा आएको छ अनि यसमा चाहिँ खोङ्बु हा सेयो आएर यसरी हा सेयो आयो अन्तिममा भने अगाडि चाहिँ यसरी केही आएर अन्तिममा खोङ्बु हा सेयो आयो भने यस सेयो उसेयो आएपछि त्यो पाइन्छ, यहाँनिर उर र लगाउन पर्यो, उर अथवा र लगाउन पाइन्छ भन्न पाइएन। हो अन्तिममा चाहिँ जुनसुकै सेयो उसेयो सामान्य रूप अथवा सल्लाह सुझाव प्रस्ताव जुनसुकै प्याटर्न जुनसुकै स्वरूप आउन सक्छ, तर त्यसमा पनि खादा ओदा र थानिदा जस्तो शब्द अन्तिममा आएर त्यसमा बल्ल उसेयो, खादामा हो भने खासेयो, ओदामा हो भने ओसेयो, अथवा ओल्कायो लकायो, यसरी चाहिँ अब खाप्सिदा, यसरी यही शब्दहरूमा बसिदा उपसिदा यही शब्दहरूमा उल्कायो लकायो आउन पर्यो, किनकि यो त नेसेसरी कन्डिसन, सुरुको कन्डिसनै भयो। यही शब्दहरूमा अब सल्लाह सुझाव प्रस्ताव यही माथिका शब्दहरूमा आउनु पर्यो, त्यो बाहेक अरूमा आएर भएन। फेरि अब अरू अरू शब्दमा सल्लाह सुझाव आउँछ भने ए गिउएस लगाउने, गिउएस त जुनसुकै भव जुनसुकै टेन्स। त्यही भएर तपाईँलाई इक्जाममा एउटा नोट के हो त भने यदि इक्जाममा यो अप्सन रियागो उरियागो अप्सन, उर र अप्सन र गिउएस अप्सन, यो तीनवटा अप्सन राखेर बिनखाने सोध्यो भने आँखा चिम्लेर यो पछिल्लो अप्सन गिउएस रोज्ने हो, केही कुरा नबुझिकन पनि, किनकि यो नपाउने भन्ने कुनै यहाँ काटा रातो लागेको यहाँ देख्दै देख्नुहुन्न तपाईँले। यो जुनसुकै भव, जुनसुकै टेन्स, जुनसुकै सल्लाह सुझाव प्रस्ताव भए पनि नभए पनि अनि जुनसुकैमा प्रयोग गर्ने भएको कारणले गर्दा नेगेटिभमा पनि जहाँ पनि प्रयोग गरिने भएको कारणले गर्दा यदि इक्जाममा तपाईँलाई यो तीनवटा अप्सन राखेर बिनखानमा क्वेसन सोध्यो भने जहिले पनि गी उएस आँखा चिम्लेर केही अर्थ नबुझिकन गी उएस रोजिदिनु भयो भने मिल्यो, मिल्यो, किनकि दुईटा मिले त दिँदै दिँदैन के। यदि लास्टमा गी उएस देखाइन र यो दुईटा देख्यो भने अब तपाईँले हेर्नुपर्छ बल्ल कतिखेर पाउने कतिखेर नपाउने। यो चाहिँ खादा ओदा थानिदा बाहेक अरूमा सेयो सेयो भएर भएन, खादा ओदा थानिदाकै सेयो सेयो चाहियो, अन्तिममा खादा ओदा चाहियो। अब अन्तिममा खादा ओदा छैन अथवा पास्ट टेन्समा अथवा प्रेजेन्ट टेन्समा छ भने फेरि यताको रोज्न पर्यो, त्यो चाहिँ तपाईँले कन्डिसन अनुसार रोज्न पर्छ। यसको फरक हामीले युट्युब भिडियोमा राखेका छौँ, एकचोटि सर हेर्दा पनि फाइदाजनकै हुन्छ। अन्तिममा यहाँ एउटा बुँदा छ है, फुजङजक अगान नेगेटिभ भिएसटी, नेगेटिभ भिएसटीमा चाहिँ जी आनुरियाको लगाउन पाइयो, तर नेगेटिभ भिएसटीमा उर र जी आनुर चाहिँ लगाउन पाइँदैन, त्यस्तो हुन्छ। जी आनुर अहिलेसम्म हुँदैन त्यस्तो। यस्तो गर्न यस्तो नगर्न भनेर नेपालीमा भन्दा त मिले जस्तो लाग्छ, त्यस्तो चाहिँ हुँदैन यो चाहिँ। अब यताको केस चाहिँ पाइन्छ फेरि गी उएस चाहिँ जुनसुकैमा नि पाइयो, नेगेटिभमा नै पाइयो, भविष्यमा नि पाइयो, सल्लाह सुझाव प्रस्तावमा नि पाइयो, नभए पनि सल्लाह सुझाव प्रस्ताव नभए पनि पाइयो। यसमा नपाउने भन्ने कुनै चान्सेस छैन, जहाँ पनि फिट हुने ग्रामर हो यो। त्यही भएर इक्जाममा तिनवटा अप्सन मध्ये यो देख्नुभयो भने त यो जहाँ पनि फिट हुन्छ, नलाग्ने ठाउँ नै छैन त्यो। त्यही भएर त्यही रोज्ने हो इक्जामको पोइन्ट अफ भ्यूबाट हेर्दा है। नत्र यो तालिका यसो रट्नुभयो भने, दिमागमा राख्नुभयो भने मेसो पाइहालिन्छ है। ए भविष्यकाल सल्लाह सुझाव प्रस्ताव यसमा लाग्दैन, यसमा चाहिँ लिमिटेसन छ, खादा ओदा थानिदा अन्तिममा हुनै पर्ने भएको कारणले गर्दा यो बाहेक अरू भएर भएन, अरू भएर भएन के। तपाईँले खोङ्बो हार, यो र उरा जोडे है मैले यो ग्रामर, खोङ्बो हार छेकुल सासयो भनेर यसरी भन्नुभयो भने यसलाई रङ भन्छ नि के। अब यो त अध्ययन गर्न किताब किने, अध्ययन गर्न किताब किने, नेपालीमा भन्दा त यस किन किनेको किताब अध्ययन गर्न किनेको, नेपालीमा त मिले जस्तो लाग्छ। त्यही भएर खोङ्बु हार छेकुल सासयो, किनकि यो र उरा आएपछि यसको अन्तिममा खादा ओदा थानिदा जस्ता चाहिँ यहाँ भव आउनै पर्ने बाध्यता भएको कारणले गर्दा त्यो बाहेक अरू आयो भने रङ हो। अब यहाँ सासयो हुँदैन भने सासयो पनि हुँदैन, अध्ययन गर्न किताब किन्नुहोस् पनि भएन, किनकि या फेरि यहाँ त सल्लाह सुझाव प्रस्ताव आउँछ भनेर भने तापनि यहाँ भएन, किनकि यो भव बेसिक भवको प्याटर्नै मिले बिग्रेन के अरे मिलेन के। यो भवको प्याटर्न मिल्यो भने चाहिँ फेरि सल्लाह सुझाव प्रस्ताव चाहिँ प्रयोग गर्न पाइन्छ। मेन कुरा यहाँबाट हेर्ने हो, यो प्याटर्न मिल्यो भने सल्लाह सुझाव पाइयो, यो प्याटर्न बिग्रियो भने सल्लाह सुझाव भए पनि पाइएन, त्यो कुरा हो। यसमा चाहिँ दुईवटा नपाउने केस छ, यसको नेगेटिभ गराउन पाइँदैन, नेगेटिभ भिएसटीमा है, भिएसटीमै नेगेटिभ गराउन नपाइने हो, तर वाक्यको अन्तिममा नेगेटिभ त हुन सक्छ। फेरि फाइनलमा अन्तिममा चाहिँ म यस्तो यस्तो जान्न खान्न भनेर अन्तिममा त हुन सक्छ, नेगेटिभ भिएसटीमा नलाग्ने। यति कुरा बुझ्न पर्यो। यो तिनवटा ग्रामर बिचको भिन्नता। अहिले तपाईँले यो के पढायो के पढायो जस्तो हुन्छ, अहिले चाहिँ यो दायाँ बायाँको टाउको दुख्छ भने तपाईँले यति मात्रै बुझ्ने हो, यो उरिया गोरियाको उरिया गोरियाको यो कोलम मात्रै बुझ्ने अहिलेलाई यति। उरिया गोरियाको फ्युचर टेन्समा लाग्दैन, सल्लाह सुझाव प्रस्तावमा लाग्दैन, बास यति बुझ्नु होला। फेरि यति भन्दै जाँदाखेरि फ्युचर टेन्समा लाग्दैन लाग्दैन भनेर चिच्याउँदै जाँदाखेरि फेरि यहीँनिर छ फ्युचर टेन्सको इक्जाम्पल, फेरि यहीँ दिइरह, यो दिएको कारणले गर्दा किताबमा चाहिँ इक्जाम्पल दिइरह, सरले फ्युचर टेन्सको लाग्दैन लाग्दैन भनेर भन्ने हुन्छ। किनकि म टपिक पढ्दा नि मलाई पनि फ्युचर टेन्समा लाग्दैन भनेरै सिकाएका थिए। अब अहिले पनि तपाईँले नेटमा जति पनि खोज्नुहुन्छ, नेटमा जति पनि खोज्दाखेरि फ्युचर टेन्समा नलाग्ने नै धारणा 90% मान्छेहरूको मत त्यही नै हुन्छ कोरियन टिचरहरूको। 10% अब यो कुनै कोरियन टिचरहरूले लाग्छ पनि भन्छन्, त्यही भएर कोरियनै टिचरले, नेपाली टिचरको कुरा गरे होइन, नेपालीले त हामीले त जे पनि भनिन्छ त्यो त हामीले भनेको के राइट के रङ उनीहरूले, त्यही भएर कोरियनहरूले नै 10%ले लाग्छ भन्छन्। त्यही भएर यसमा अलिकति मत मतान्तर देखिन्छ, देखे तापनि मैले तपाईँलाई चाहिँ यो फ्युचर टेन्समा लाग्दैन भनेर जान्नको लागि आग्रह गर्छु। बास मैले भन्ने यति नै हो। यसमा 100% भन्ने हुँदैन, अलिअलि मत मतान्तर चाहिँ छ,